ल साथीहरू नमस्कार, हार्दिक स्वागत छ मिरास एकाडेमीको नियमित श्रृङ्खला अन्तर्गतको आजको एमसिक्यू क्लासमा यहाँहरू सबैलाई स्वागत गर्दछु। ल हुन्छ, हामी आजको क्लासलाई सुरुवात गर्छौँ। आज थोरै ढिलो भएको छ। ल हुन्छ, सुरु गरौँ। पहिलो प्रश्न, सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको मुख्य उपयोगिता तलको मध्ये कुन हो भनेर भनेको छ। अब यो शास्त्रीय सिकाइ सिद्धान्त प्याभलोभको शास्त्रीय सिकाइ सिद्धान्त रहेको छ। यो सिकाइ सिद्धान्तको चाहिँ मुख्य उपयोगिता के गर्नका निम्ति प्रयोग गरिन्छ भनेर भनेको छ। कार्यक्रमबद्ध शिक्षण गर्न, समस्याको समाधान गर्न, शाब्दिक सिकाइ गर्न अनि सिप सिकाइमा उपयोग गर्न भनेर भन्यो। ल प्याभलोभको जुन सिकाइ सिद्धान्त रहेको थियो, कुकुरमाथि प्रयोग गरेको सिकाइ सिद्धान्त रहेको थियो, यो सिकाइ सिद्धान्तको खासमा के काम हो भनेर खोजेको छ, यसको उपयोगिता के का लागि उपयोग गर्न सकिन्छ भनेर भन्न खोजेको। हामी आन्सरतर्फ जाउँ है त। यो शाब्दिक सिकाइ हो क्या, यसको चाहिँ सी नम्बर है त, शाब्दिक संयोजन सिकाइ भन्छ नि। ल शास्त्रीय सिकाइ सिद्धान्तको मुख्य उपयोगिता भनेको चाहिँ शाब्दिक सिकाइ गर्नु। ल 2 नम्बर क्वेसन हेरौँ। एकीकृत पाठ्यक्रम 1-3, कक्षा 1-3 जुन एकीकृत पाठ्यक्रम रहेको छ, एकीकृत पाठ्यक्रममा चाहिँ तलको मध्ये कुन सिपलाई व्यवहार कुशल सिप अन्तर्गत राखिएको छैन भनेर भन्यो। अब दिएका मध्ये व्यवहार कुशल सिप अन्तर्गत नपर्ने कुन कुन हुन् त? सोचाइ सिप, सामाजिक सिप, वैयक्तिक सिप र नागरिक सिप। एकीकृत पाठ्यक्रममा जुन सिपहरू राखिएका छन् ती सिपहरूमध्ये यो व्यवहार कुशल सिपको कुरा छ। व्यवहार कुशल सिप अन्तर्गत नपर्ने कुन कुन सिपहरू हुन्, कुन सिप राखिएको छैन देखाएका मध्ये अथवा देखाएका मध्ये भनेर राखिएको छ। सोचाइ सिप, सामाजिक सिप, वैयक्तिक सिप, नागरिक सिप। यो व्यवहार कुशल सिप अन्तर्गत यो सामाजिक सिप भनेर चाहिँ राखिएको छैन है त। ल 2 को बी आन्सर रहेको छ। 2 नम्बर पछाडि हामी 3 नम्बरमा आयौँ। सन्दर्भ सामग्रीको प्रयोगको फाइदा तलको मध्ये कुन होइन भनेर भन्यो। अब ल सन्दर्भ सामग्री जुन शिक्षण सिकाइ गर्दा सन्दर्भ सामग्रीको प्रयोगको फाइदा तलको मध्ये कुन होइन भनेर भनेको छ। शिक्षण सिकाइलाई प्रभावकारी बनाउन, विद्यार्थीलाई अतिरिक्त ज्ञान थप्न, बहुपाठ्यपुस्तक अवधारणाको विकास गर्न, नयाँ नयाँ समसामयिक ज्ञान प्रस्तुत गर्न भनेर भन्यो। ल कुन चाहिँ होइन त? शिक्षण सिकाइको क्रममा समसामयिक सामग्रीको प्रयोगका फाइदाहरूको कुरा गर्दाखेरि ल के लेख्नुभयो साथीहरूले? ल सी है त। यो बहुपाठ्यपुस्तक अवधारणाको विकास गर्नका निम्ति यो सन्दर्भ सामग्री प्रयोग गरिने होइन है। शिक्षण सिकाइलाई प्रभावकारी बनाउन पनि हो, विद्यार्थीको अतिरिक्त ज्ञान थप्नका लागि पनि हो, नयाँ नयाँ समसामयिक ज्ञान प्रस्तुत गर्न पनि हो। कुन अवस्थामा शैक्षिक सामग्रीले सिकाइलाई दिगो र अर्थपूर्ण बनाउँछ भनेर भन्यो। शिक्षकले सबैभन्दा बढी शैक्षिक सामग्री निर्माण गरेमा, विषयवस्तुको प्रकृतिसँग शैक्षिक सामग्री मिल्दो भएमा, दह्रो टिकाउ खालको शैक्षिक सामग्री भएमा, शैक्षिक सामग्रीको प्रयोगले रमाइलो र आनन्द दिएमा भनेर भनेको छ। ल कस्तो सामग्रीले चाहिँ सिकाइलाई दिगो र अर्थपूर्ण बनाउँछ त? ल अब हामीसँग शैक्षिक सामग्री भनेको चाहिँ विषयवस्तुको प्रकृतिसँग मिल्दो भएन हुनु पर्यो है। विषयवस्तुको प्रकृतिसँग चाहिँ शैक्षिक सामग्री मिल्दो भएमा चाहिँ सिकाइ अर्थ र अर्थपूर्ण अथवा दिगो हुन्छ। ल 5 नम्बर प्रश्न हेरौँ। वार्षिक कार्यतालिकाले तलको मध्ये कुनलाई बुझाउँछ भनेर भन्यो। वार्षिक कार्यतालिकाले तलको मध्ये कुनलाई बुझाउँछ भनेर भन्यो। शिक्षकले वर्षभरि गर्ने गतिविधिको तालिका, विद्यालयले वर्षभरि गर्ने गतिविधिको योजना, कक्षा कोठामा हुने सम्पूर्ण गतिविधिको योजना, कक्षा कोठामा हुने सम्पूर्ण गतिविधिको योजना, शिक्षकले दैनिक रूपमा गर्ने सम्पूर्ण गतिविधिको योजना भनेर भन्यो। ल वार्षिक कार्यतालिका भनेको चाहिँ अब विद्यालयले वर्षभरि गर्ने गतिविधिको योजना है त। अब यो शैक्षिक सत्र सुरु भयो, अब सबै विद्यालयले आफ्नो आफ्नो वार्षिक कार्यतालिका बनाउँछन् होइन। अनि आफ्नो शिक्षकले चाहिँ आफ्नो विषय अनुसार चाहिँ निर्माण गर्ने, विषय अन्तर्गत निर्माण गर्ने वार्षिक शैक्षणिक योजना चाहिँ वार्षिक शिक्षकले निर्माण गर्ने विभिन्न वर्षभरि गर्ने गतिविधिको तालिका हो। यो वार्षिक कार्यतालिका चाहिँ बी आन्सर रहेको छ। यस पछाडि हामी आउँ 6 नम्बरमा। ल 6 नम्बर प्रश्न एकदम सजिलो छ, सबैले मिलाउनुहुन्छ। निश्चित नियमको आधारमा कुनै पनि वस्तुको गुणलाई अङ्कमा बदल्ने प्रक्रियालाई के भनिन्छ भनेर भन्यो। ल यो सबै साथीहरूलाई थाहा छ। मापन, मूल्याङ्कन, लेखाजोखा र परीक्षा भनेर भनेको छ। निश्चित नियमका आधारमा कुनै पनि वस्तुको गुणलाई अङ्कमा बदल्ने प्रक्रियालाई के भनिन्छ भनेर भनेको छ। ल 6 नम्बर प्रश्न, अब गुणलाई अङ्कमा बदल्ने प्रक्रिया भनेको चाहिँ मापन हो है। कक्षा कोठा व्यवस्थापनमा बुक कर्नर विषयगत कुनाको निम्ति स्थानको व्यवस्था गर्नु कक्षा कोठा व्यवस्थापनको कुन कार्य अन्तर्गत पर्दछ भनेर भन्यो। अब भौतिक व्यवस्थापन, स्रोतको व्यवस्थापन, सामग्री व्यवस्थापन, मनोवैज्ञानिक व्यवस्थापन। कक्षा कोठामा बुक कर्नरको विषयगत कुना, बुक कर्नरको पनि विषयगत कुनाको निर्माण गर्नु छ हामीलाई।
त्यसका निम्ति स्थान चाहिँ व्यवस्था गर्नु के हो भनेर भन्यो। भौतिक व्यवस्थापन, स्रोत व्यवस्थापन, सामग्री व्यवस्थापन, मनोवैज्ञानिक व्यवस्थापन। 7 नम्बर प्रश्न के हो त? कक्षा कोठा व्यवस्थापन चाहिँ बुक कर्नरका निम्ति स्थानको व्यवस्था गर्नु भनेको, अब स्थान व्यवस्था गर्नु भनेपछि भौतिक व्यवस्थापन है त। सामग्री हो कि जस्तो लाग्छ कि सामग्री होइन है। ल 8 नम्बर प्रश्नमा आउँ। शिक्षा नीति 2076 ले शिक्षक तालिम तथा क्षमता विकास कार्यक्रम मार्फत तलको मध्ये कुनलाई स्टिम कार्यक्रममा समावेश गरेको छैन भनेको छ। कुन विषयलाई चाहिँ स्टिम कार्यक्रम अन्तर्गत समावेश नगरेको, स्टिम कार्यक्रममा समावेश नगरेको विषय कुन हो भनेर भन्यो। साइन्स, म्याथमेटिक्स, इङ्ग्लिस, टेक्नोलोजी भनेर भनेको छ। ल यो स्टिम कार्यक्रममा समावेश नगरेको विषय कुन हो त? हाम्रो आजको 8औं प्रश्न साथीहरू, स्टिम कार्यक्रममा समावेश नभएको विषय चाहिँ अङ्ग्रेजी है त। अरू यी माथिका सबै विषयहरूलाई समावेश गरेको छ, साइन्स, म्याथमेटिक्स, टेक्नोलोजीलाई। सी नम्बर अङ्ग्रेजीलाई गरिएको छैन। ल 9 नम्बर प्रश्न हेरौँ। अन्तर प्रदेश परिषदमा तलको मध्ये को रहने व्यवस्था छैन भनेर भन्यो। प्रधानमन्त्री, नेपाल सरकारको अर्थमन्त्री, गृहमन्त्री, कानुन मन्त्री भनेर भनेको छ। ल यो प्रदेश प्रदेश बीचलाई समन्वय गर्न अन्तर प्रदेश परिषद बन्छ प्रधानमन्त्रीको अध्यक्षतामा। त्यसमा चाहिँ को रहने व्यवस्था छैन तलको भनेर तलका मध्ये भनेर भनेको छ। अन्तर प्रदेश परिषदमा चाहिँ तलका मध्ये को रहने व्यवस्था छैन भनेर भनेको छ। यो विभिन्न प्रदेश फरक प्रदेशहरूसँग सङ्घलाई जोड्नका निम्ति अन्तर प्रदेश परिषदको व्यवस्था गरिएको छ प्रधानमन्त्रीको अध्यक्षतामा। त्यसमा को चाहिँ रहँदैन भनेर भन्यो। ल साथीहरू, कानुन मन्त्री रहँदैनन् है, अरू सबै रहन्छन्, यी दिएका सबै रहन्छन्। अर्थ, गृह, प्रधानमन्त्री, प्रदेशको प्रमुख रहने व्यवस्था रहेको छ। ल 10 नम्बर हेरौँ। शिक्षा ऐन 28 कहिले प्रमाणीकरण भयो भनेर भनेको छ। ल अब यहाँनिर डेट यताउता भएछ कि। शिक्षा ऐन 28 कहिले प्रमाणीकरण भयो भनेर भनेको छ। 28 साल 5 महिना 24 गते, 28 साल 4 महिना 24 गते, ल 28 साल 4 महिना 24 गते। अनि त्यस पछाडि यो स्ल्यास स्ल्यास थियो, यो स्ल्यास यताउता भएछ। 28 साल 7 महिना 24 गते अनि 28 साल 6 महिना 24 गते। ल शिक्षा ऐन 2028 कहिले प्रमाणीकरण भएको? हाम्रो शिक्षा ऐन 2028 नै 2028 साल भाद्र महिनाको 24 गते, 5 महिना 24 गते है त। यो आन्सर रहेको छ 10 नम्बरको। ल नेपालको सरकारी कामकाजको भाषा कुन हुनेछ भनेर भनेको छ। अब भाषा आयोगले सिफारिस गरे बमोजिम हुनेछ, प्रदेशका बहुसङ्ख्यक जनताले बोल्ने भाषा हुनेछ, नेपालको राष्ट्रभाषा हुनेछ, देवनागरी लिपिमा लेखिने नेपाली भाषा भनेर भनेको छ। ल अब यो सरकारी कामकाजको भाषा है त, सरकारी कामकाजको भाषा चाहिँ ठिक छ, सबैको ठिक छ साथीहरू, सबैले मिलाउनु भएको छ। देवनागरी लिपिमा लेखिने नेपाली भाषा चाहिँ सरकारी कामकाजको भाषा है त। माध्यमिक तहका शिक्षकलाई कति महिना बराबरको तलब रकम उपचार खर्च बापत दिने व्यवस्था छ भनेर भन्यो। आखिरी 12 महिना, आखिरी 18 महिना, आखिरी 21 महिना, आखिरी 24 महिना। र तपाईँ माविको टिचर भएर अब रिटायर हुँदै गर्दाखेरि तपाईँलाई उपचार खर्च भनेर कति महिना बापतको रकम दिने व्यवस्था छ त? माविकोलाई 18, निमाबी माविकोलाई 12, निमाविकोलाई 18, प्राविकोलाई 21 महिना बराबरको है त। शिक्षा ऐनमा व्यवस्था भयो बमोजिम। तलका मध्ये कुन कार्य गाउँ नगरपालिकाको कार्यक्षेत्रभित्र पर्दैन भनेर भन्यो। मातृभाषामा आधारभूत शिक्षा, पुस्तकालय सञ्चालन, विद्यालयको स्वीकृति, उच्च शिक्षाको व्यवस्थापन भनेर भनेको छ। ल अब यो गाउँ तथा नगरपालिकाको कार्यक्षेत्रभित्र तलका मध्ये कुन पर्दैन? 13 नम्बर प्रश्नमा छौँ। 13 नम्बरको अब उच्च शिक्षाको व्यवस्थापन चाहिँ पर्दैन है त, अरू यी सबै काम गर्छ। ल काठमाडौँ विश्वविद्यालयको स्थापना कहिले भयो भनेर भनेको छ। ल काठमाडौँ विश्वविद्यालयको स्थापना कहिले भयो? 2048, 2046, 2052, 2050। ल 12 नम्बर प्रश्न सही आन्सर ए है त, 2048 साल। 14 नम्बर 12 होइन, 14 नम्बर प्रश्नको सही आन्सर 2048 ए नम्बर सही आन्सर रहेको छ। हामी त्यस पछाडि 15 नम्बरमा हो। शैक्षिक मनोविज्ञानको उद्देश्यमा तलको कुन होइन भनेर भनेको छ। शैक्षिक मनोविज्ञानको उद्देश्यमा चाहिँ तलको मध्ये कुन होइन भनेको छ। सिकारुको अवस्थाको पहिचान गर्नु, मनोवैज्ञानिक प्रक्रियामा जोड दिनु, शिक्षकलाई मार्गदर्शन र सल्लाह प्रदान गर्नु, पेसाको दक्षताको विकास गर्नु भनेर भनेको छ। अब शैक्षिक मनोविज्ञानको उद्देश्य के हो त? कुन होइन त? होइन भनेको छ है साथीहरूलाई। ल यो मनोविज्ञानले मनोवैज्ञानिक प्रक्रियामा चाहिँ जोड दिँदैन क्या, यो चाहिँ होइन, बी नम्बर होइन है त।
मनोवैज्ञानिकमा प्रक्रियामा जोड दिने काम गर्दैन कि यसले शिक्षकलाई सल्लाह दिने, सिकाइको बारेमा जानकारी लिने भन्ने भएको छ। मनोवैज्ञानिक प्रक्रियालाई विकास गर्ने के गर्ने भन्ने कुरासँग फेरि यो सम्बन्धित छैन है त। ल 16 नम्बरमा आउँ। ठोस खानेकुरा खान थाल्नु तलको मध्ये कुन अवस्थाको विकासात्मक कार्यमा पर्छ भनेर भन्यो। अब ठोस खानेकुरा खान थाल्नु चाहिँ त कुन अवस्थाको विकासात्मक कार्यमा पर्यो? शैशव अवस्था, पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था, यौवन अवस्था। ल ठोस खानेकुरा खान सुरु गर्नु चाहिँ साथीहरू पूर्व बाल्य अवस्था है त। ल बी नम्बर 18को, यो 16को बी नम्बर रहेको छ। 16 पछाडि हामी 17 नम्बरमा आउँ। तलका मध्ये कुन सिकाइ सिद्धान्त संज्ञानात्मक सिकाइ सिद्धान्त अन्तर्गत पर्दछ भनेर भन्यो। अब प्रयत्न र भुलको सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, सामाजिक सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त भनेर भन्यो। ल संज्ञानात्मक कुन सिकाइ सिद्धान्त कुन हो दिएका मध्ये? प्रयत्न र भुल त होइन, शास्त्रीय सम्बन्ध पनि होइन। ल अन्तर्दृष्टि र सामाजिक सिकाइ सिद्धान्तमा कुन चाहिँ हो संज्ञानात्मक सिकाइ सिद्धान्त? ल बी र सीमा कुन हो? ल बी र सीमा चुज गर्नुहोस् त सबैले। ल 17 नम्बर प्रश्नको सही आन्सर अन्तर्दृष्टि सिकाइ सिद्धान्त चाहिँ संज्ञानात्मक सिकाइ सिद्धान्त अन्तर्गत पर्यो है त। ल 17 पछाडि हामी 18 नम्बरमा आउँ। 18 नम्बर प्रश्न हेरौँ। सृजनात्मक सोचको विकास तलको मध्ये कुन तहको सक्षमता अन्तर्गत पर्दछ भनेर भन्यो। अब ल सृजनात्मक सोचको विकास चाहिँ कुन तहको सक्षमता हो त? कक्षा आधारभूत शिक्षा 1-3, आधारभूत शिक्षा 4-5, प्रारम्भिक बाल विकास शिक्षाको सक्षमता, आधारभूत शिक्षा 6-8 को सक्षमता भनेर भन्यो। ल सृजनात्मक सोच कुन तहको? ल 18को सी है त, प्रारम्भिक बाल विकास शिक्षमता, प्रारम्भिक बाल विकास र शिक्षाको सक्षमता, यो पहिलो 1 नम्बर सक्षमता नै हो सृजनात्मक सोचको विकास। ल मूल्याङ्कनको क्रममा विशिष्टीकरण तालिका भयो, तालिका हुनु पर्यो, तालिम भएछ यो तालिका है त। विशिष्टीकरण तालिकाले तलको मध्ये कुन वैधतालाई सुनिश्चित गर्छ भनेर भन्यो। ल ल मिलाउनुहोस् त अब क्वेसन, यो ठ्याक्कै मिलाउनुहोस्, सबैले मिलाउनुहोस् त। मूल्याङ्कनको क्रममा विशिष्टीकरण तालिकाले चाहिँ तलको मध्ये कुन वैधतालाई सुनिश्चित गर्छ? समवर्ती वैधता, सोनात्मक वैधता, विषयगत वैधता अनि पूर्व सूचनात्मक वैधता। ल साथीहरू, यसको विषयगत यो विशिष्टीकरण तालिकाले चाहिँ विषयगत वैधता सुनिश्चित गर्छ है त। ल 19 पछाडि हामी 20औं प्रश्नमा आउँ। ल शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार सहभागी शिक्षकले द्वितीय श्रेणीमा उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नुपर्ने हुन्छ भनेर भनेको छ। अब तालिम लिँदाखेरि, यो पेसागत विकास तालिम लिँदाखेरि चाहिँ अब तपाईँ दोस्रो श्रेणीमा उत्तीर्ण हुन, दोस्रो हुनका निम्ति कति अङ्क प्राप्त गर्नुपर्छ भन्यो? 60देखि 80 अङ्कभन्दा कम, 60देखि 80 अङ्कसम्म, 65देखि 80 अङ्कसम्म, 65देखि 80 अङ्कभन्दा कम भनेर भन्यो। ल कति अङ्क ल्यायो भने चाहिँ दोस्रो श्रेणी मानिन्छ त? अब 65देखि 80 अङ्कभन्दा कम है त, सी नम्बर। साथीहरू कता कता आउनुभयो त? ल ठिकै छ, लगभग लगभग 90% साथीहरूको सी नम्बर नै आन्सर रहेको छ। 20 नम्बर पछाडि हामी 21 नम्बरमा आउँ। ल What is the purpose of side transition in a PowerPoint presentation? PowerPoint presentation को लागि चाहिँ यो ट्रान्जिसन को उद्देश्य के हो त? पर्पज चाहिँ के हो त? यसको पर्पज चाहिँ के हो? To animate text within a slide, to transition between different slide during a presentation, to add sound effect to sets, to change the background color of slide भनेर भनेको छ। ल अब ठिक छ, B number, to transition between different slide during the presentation. अब डिफ्रेन्ट स्लाइडहरूका लागि ट्रान्जेक्सन गर्नका निम्ति, यताउता गर्नका निम्ति प्रयोग गरिने भयो त। 21 पछि 22 नम्बरमा What is the purpose of RAM, random access memory in computer? कम्प्युटरमा ऱ्यान्डम एक्सेस मेमोरीको चाहिँ पर्पज के हो, पर्पज के हो भनेर भनेको छ। Storing data permanently, providing long term storage, speed of data access of running program, connecting external device भनेर भनेको छ। ल आरएम ऱ्यामको चाहिँ ऱ्यान्डम एक्सेस मेमोरी चाहिँ कम्प्युटरमा कुन पर्पजको लागि राखिन्छ भनेर भनेको छ। ल 22 नम्बर प्रश्न रहेको छ।
22को सी है त। Spreading of the data access for running the program, प्रोग्रामहरूलाई running गर्दाखेरि स्पेस निर्माण गर्न, स्प्रेडिङ गर्न, चलाउनका निम्ति, स्प्रेड हुनका निम्ति भनेर भनेको छ। सी नम्बर है त ऱ्यामको प्रयोग। र 23 नम्बरमा आउँ, which is the primary purpose of school management software भनेर भन्यो। ल, स्कुल म्यानेजमेन्ट सफ्टवेयरको primary purpose of the school management software. ल, playing educational game, playing है, प्लेइङ भएछ, playing educational game, managing the organization administrative task in school, creating multimedia content for lesson, conducting physical education class भनेर भनेको छ। ल, खास गरी यो स्कुल म्यानेजमेन्ट सफ्टवेयर जुन बनाइएको हुन्छ त्यसको प्राथमिक उद्देश्य चाहिँ के हो भन्न खोजेको छ, managing and organizing administrative task in school. What does the term ransomware refer in the context of cybercrime? यो रेन्समवेयर भनेको चाहिँ के हो भनेर भनेको छ। Unauthorized access to computer system, software designed to encrypt file and demanding payment for their reals, stealing personal information for financial gain, cracking the fake website to trick user भनेर भनेको छ। ल ल साथीहरू, रेन्समवेयर भनेको चाहिँ अब यो बी नम्बर है त, software design to encrypted file and demanding payment for the reals लाई चाहिँ रेन्समवेयर भन्छ है त। 24 पछाडि हामी 25औँ प्रश्न आउँ। What is the computer virus भनेको छ। ल, भाइरस के हो त? A hardware component, malicious software that can replicate itself and infect the computer system, in type of the computer mouse and external storage device, storage device भनेर, स्टोर डिभाइस भनेर भनेको छ। ल, भाइरस, कम्प्युटरको भाइरस भनेको के हो? What is the computer virus भनेर भनेर क्वेसनलाई। ल, अब यसले कम्प्युटरलाई चाहिँ अब डिस्ट्रोय गर्ने सामग्री कम्प्युटर भाइरस है त, इन्फेक्ट गर्ने सामग्री चाहिँ रिप्लेस गर्ने, इन्फेक्ट गर्ने। ल, 25मा आउँ। यस पछाडि भने निम्नमध्ये कुन चाहिँ सही गलत हो छुट्याउनुहोस् भन्यो। सबैभन्दा धेरै उपग्रह भएको ग्रह अरुण हो भनेर भन्यो। उपग्रह नभएको ग्रह बुध, शुक्र, मङ्गल हो भनेर भन्यो। विशाल रातो धब्बाको ग्रह भनेर बृहस्पति ग्रहलाई चिनिन्छ भनेर भन्यो। सूर्यलाई केन्द्र बनाई पृथ्वी लगायत अन्य ग्रह उपग्रहहरूले सूर्यको परिक्रमा गर्छन् भन्ने र सार्वजनिक गर्ने विद्वान पोल्यान्डका निकोलस कोपर्निकस हुन् भन्यो। ल, कुन चाहिँ गलत कुन सही छ त अब? ल साथीहरू, अब अहिले सबैभन्दा धेरै उपग्रह भएको ग्रह भनेको शनि ग्रह, यो गलत छ है त। उपग्रह नभएको ग्रह बुध, शुक्र, मङ्गल हुन् भनेको छ। बुध शुक्र मात्रै छैन, मङ्गलको चाहिँ फोमोस र डिमोस दुईवटा उपग्रहहरू रहेका छन्। विशाल रातो धब्बा भएको ग्रह भनेर चाहिँ बृहस्पतिलाई चिनिन्छ, यो ठिक छ। ल, सी ठिक रहेछ, ल सी र डी ठिक रहेछ है त। अब यो निकोलस कोपर्निकस नै हुन्। उपग्रह, ग्रह, उपग्रह लगायत सूर्यको परिक्रमा गर्छ भन्ने। त्यसो हुँदाखेरि सही आन्सर सी नम्बर भयो। खै के के लेख्नुभयो 26 नम्बर प्रश्नको? ल, 26को सी है त साथीहरू। 26 पछाडि हामी 27 नम्बरमा आउँ। ल, एन्डिज पर्वतमाला विश्वको सबैभन्दा लामो पर्वतमाला हो। यसले दक्षिण अमेरिका महादेशका कतिवटा मुलुकलाई छोएको छ भनेर भनेको छ। 5वटा, 6वटा, 7वटा, 9वटा। ल, एन्डिज पर्वतमाला चाहिँ विश्वको सबैभन्दा लामो पर्वतमाला हो। ल, 27औं प्रश्नको सी है त, 7वटा मुलुकलाई छोएको छ। ल, 28 नम्बर हेरौँ। निम्नमध्ये कथनहरू विचार गर्नुहोस् भनेर भनेको छ। दोलखा जिल्लाको पुरानो नाम अभयपुर हो। जोगल हिमालय भैरव टाकुरा पनि भनिन्छ। ताल्चा विमानस्थल डोल्पा जिल्लामा रहेको छ। चाँदनी टापु सप्तरी, ल सप्तरी समरी भएछ, सप्तरी र सुनसरी जिल्लाको बिचमा पर्दछ भनेर भनेको छ। ल, कुन कुन भनाइ कथनहरू ठिक छन् त यसमा? दोलखा जिल्लाको पुरानो नाम अभयपुर हो। जुगल हिमालय भैरव टाकुरा पनि भनिन्छ। ताल्चा विमानस्थल डोल्पा जिल्लामा रहेको छ। चाँदनी टापु सप्तरी र सुनसरी जिल्लाको बिचमा पर्छ। साथीहरू, ए र बी ठिक, अरू सबै गलत छ नि त। ताल्चा विमानस्थल मुगु जिल्लामा पर्छ। यो चाँदनी टापु भनेको चाहिँ कञ्चनपुरमा।
सामान्यतया सूर्य श्रेणीबाट उत्पत्ति हुने नदी कस्तो स्वरूपका नदी हुन् भनेर भन्यो। खरे, छोटो बहाव, हिउँदमा मृत, पानीको निरन्तर स्रोत भनेर भनेको छ। अब ए नम्बरमा सबै ठिक, बी नम्बरमा 2 3 4 ठिक, सी नम्बरमा 1 2 3 ठिक, डी नम्बरमा 1 2 र 4 ठिक। ल, जुन चुरे यो दोस्रो श्रेणीका नदीहरू चुरे पर्वतबाट उत्पन्न हुने जुन चुरे पर्वत तेस्रो श्रेणीका नदीहरू चाहिँ चुरे पर्वतबाट उत्पत्ति हुन्छन्, यिनीहरूको स्वरूप चाहिँ कस्ता खालका छन् भनेर भनेको छ। ए नम्बरमा खरे, 2 नम्बरमा छोटो बहाव, 3 नम्बरमा हिउँदमा मृत, 4 नम्बरमा पानीका निरन्तर स्रोत। अनि अब सबै ठिक हुन् कि 2 3 4 ठिक हो कि 1 2 3 ठिक हो कि 1 2 4 ठिक हो त? हिउँदमा मृत भनिसकेपछि पानीको निरन्तर स्रोत हुनै सकेन, त्यहीबाट सी है त। खरे खालका हुन्छन्, छोटो बहाव भएका हुन्छन् र हिउँदमा मृत हुन्छन् है त। 29को सी नम्बर रहेको छ। पृथ्वीनारायण शाहको बारेमा कुन भनाइ गलत छ भनेर भन्यो। यिनको जन्म विक्रम सम्वत 1979 पौष 27 गते भएको थियो। यिनी गोर्खाका अन्तिम राजा हुन्। यिनले बसन्तपुरको नौतले दरबार निर्माण गरेका थिए। नेपालको पहिलो शाहवंशी राजा हुन् भनेर भन्यो। ल, गलत भने कुन रहेको छ 30 नम्बर प्रश्न? ल, नेपालको पहिलो शाहवंशी राजा होइनन् उनी, कुलमण्डल खान होइन त। बी नम्बर है। अरू सबै गोर्खाको अन्तिम राजा त हुन् नि, गोर्खाको अन्तिम राजा पृथ्वीनारायण शाह हुन् है, बी होइन, डी नम्बर है त। ल, 31 नम्बरमा हेर्नु, तलको मध्ये कुन प्यागोडा शैली होइन भनेर भनेको छ। भद्रादिवास, कैलाशकोट भवन, चागु नारायण, जगत नारायण। ल, कुन चाहिँ तल दिएको मध्ये प्यागोडा शैलीमा बनेको छैन? ल साथीहरू, अब यो जगत नारायणको मन्दिर चाहिँ प्यागोडा शैलीमा होइन है त। ल, 31 डी, 31 पछाडि हामी 32मा आउँ। मधेस सरकारद्वारा कुन दिनलाई बाल विवाह विरुद्धको दिवस मनाउने घोषणा गरेको छ भनेर भन्यो। अब वैशाख 17, जेठ 17, असाढ 17, श्रावण 17। मधेस सरकारले चाहिँ प्रदेश नम्बर 2 को मधेस प्रदेश सरकारले चाहिँ यो बाल विवाह विरुद्धको दिवस मनाउने घोषणा गरेको छ, त्यो कहिले हो भनेर भनेको छ। ल, वैशाख 17 गते। ल ठिक छ, सबैको यो आन्सर छ साथीहरू। ल हामी अर्को क्वेसनमा आयौँ 33 नम्बरमा। नेपाल सरकारद्वारा मुकेश कायस्थलाई राष्ट्रिय शहीद घोषणा कहिले गरियो भनेर भन्यो। 80 साल वैशाख 2 गते, 80 साल जेठ 2 गते, 80 साल 3 महिना 2 गते, 80 साल 4 महिना 2 गते। ल मुकेश कायस्थलाई चाहिँ शहीद घोषणा गर्ने निर्णय सरकारले कहिले गर्यो भनेर भनेको छ। ल सही आन्सर जेठमा है त। 80 साल जेठ महिना चाहिँ सरकारले चाहिँ मुकेश कायस्थलाई शहीद घोषणा गरेको। नेपाली निजी लगानीकर्ताहरूको पूर्ण लगानीमा खोलिएको पहिलो वाणिज्य बैङ्क कुन हो भनेको छ। ल निजी लगानीमा खोलिएको पहिलो वाणिज्य बैङ्क कुन हो त? Nabil bank, Kumari bank, Sanima bank, ल लुम्बिनी बैङ्क। ल साथीहरू निजी लगानीमा खोलेको नेपालको पहिलो बैङ्क लुम्बिनी बैङ्क रहेको छ। डी नम्बर आन्सर सही आन्सर। के के लेख्नुभयो सबै यतिर आउनुभयो। विदेशीहरूको लगानी, नेपाली निजी लगानी, यो नेपाली हो क्या, विदेशी नेपाली संयुक्त लगानीमा खोलिएको भनेको चाहिँ नबिल बैङ्क हो कि। यो नेपाली निजी लगानीकर्ताहरूको सम्पूर्ण पूर्ण लगानीमा खोलिएको चाहिँ लुम्बिनी बैङ्क रहेको छ पहिलो वाणिज्य बैङ्क। अब हेरौँ सरकारी खर्चका स्रोत कुन कुन हुन् भनेर भनेको छ। आन्तरिक स्रोत, वैदेशिक सहायता एवं ऋण, राजस्व र माथिका सबै भन्यो। ल 35 नम्बर, ल डी नम्बर। ल 35 पछाडि हामी 36 नम्बरमा आर्किमिडिजको सिद्धान्त, आर्किमिडिजको कृतिहरू कुन होइन भनेको छ। Sphere, cylinder, the sand reckoner, equilibrium of planes, little balance भनेर भनेको छ। ल आर्किमिडिजको कृति तलको मध्ये कुन होइन भनेर भन्यो। ल साथीहरू आर्किमिडिजको कृति चाहिँ डी नम्बर होइन त, लिटिल ब्यालेन्स चाहिँ होइन है त। ल 37 नम्बर हेरौँ, तलको कथनमा विचार गर्नुहोस् भनेको छ। पारिस्थितिक प्रणालीको विविधता, प्रजातिगत विविधता, सजातीय विविधता, वंशानुगत विविधता। उपयुक्त कथनमध्ये कुन जैविक विविधताको प्रकारमा पर्दैन भनेर भनेको छ। ल कुन जैविक विविधतामा पर्दैन त? पारिस्थितिक प्रणालीको विविधता, प्रजातिगत विविधता, सजातीय विविधता, वंशानुगत विविधता। जैविक विविधताको प्रकारमा जम्मा 3 प्रकारका है, 3 प्रकारमध्ये यहाँ चारवटा एउटा थपियो, कुन चाहिँ थपेको हो, यो कुन चाहिँ पर्दैन तल दिएका मध्ये हेरौँ साथीहरू। सजातीय विविधता भन्ने चाहिँ छैन है त।
प्रजातिगत विविधता, वंशानुगत विविधता, पारिस्थितिक प्रणालीको विविधता पर्छ है त। 37 पछाडि हामी 38औं प्रश्नमा आउँ। सार्क स्थायी समितिमा देखाएका मध्ये को रहन्छन् भनेर भनेको छ। सार्क राष्ट्रका विदेश मन्त्री, सार्क राष्ट्रका प्रधानमन्त्रीका प्रतिनिधिहरू, सार्क राष्ट्रका विदेश सचिवहरू, सार्क राष्ट्रका विदेश मन्त्रालयका प्रतिनिधिहरू भनेर भन्यो। ल, यो सार्कमा जुन स्थायी समिति रहेको छ त्यहाँ को मान्छेहरू चाहिँ कुन तलका मध्ये को चाहिँ रहने हो त? विदेश मन्त्री हो कि प्रधानमन्त्रीका प्रतिनिधिहरू रहन्छन् कि सार्क राष्ट्रका विदेश सचिवहरू रहने हो कि सार्क राष्ट्रका विदेश मन्त्रालयका प्रतिनिधिहरू रहने हो त? 38औं प्रश्न थियो साथीहरू। 38 नम्बरमा चाहिँ सार्क राष्ट्रका विदेश सचिवहरू चाहिँ स्थायी समितिका सदस्यहरू हुन् है त। ल, 39 हेरौँ। सार्कका हाल सहयोग क्षेत्र कतिवटा छन् भन्यो? 12, 14, 16 र 18। ल, सार्कका हाल सहयोग क्षेत्र कतिवटा छन्? ल, सार्कका सहयोग क्षेत्र 16वटा रहेका छन् है त। के के लेख्नु साथीहरूले? ल ठिकै छ, सी नम्बरमा आउनुभएको छ, अलिक मिश्रित मिश्रितै छ साथीहरूको। 39 पछाडि हामी 40औं प्रश्न। ल, लाफ भनेको छ जोए, विपको के हुन्छ? ग्रिफ, रिमोर्स, पनिसमेन्ट, बेबी। ल, हाँस्नु खुसी भएर अथवा जोए हुँदाखेरि विप रुनु चाहिँ किन हो भनेर भनेको छ। ग्रिफ, रिमोर्स, पनिसमेन्ट, बेबी भनेर भन्यो। ल ल साथीहरू, 40 नम्बर प्रश्नको सही आन्सर। ल, दुःख पर्दाखेरि होइन, शोक पर्दाखेरि रुने त हो नि, ए नम्बर है त, ग्रिफ। तल दिएका मध्ये अरूभन्दा फरक छ त्यो कुन हो भनेर भनेको छ। दिएका मध्ये एउटा अरूभन्दा फरक छ त्यो कुन हो भनेर भनेको छ। धूम्रकेतु, तारा, ग्रह, उपग्रह। ल, हामी सही आन्सरतर्फ जाउँ फटाफट साथीहरू। ल, सबैको मिलेको छ, तारा रहेको छ। ल, टाइम अलिक कम पनि भयो। ल, 42 नम्बर हेरौँ त। शारीरिक विकासका लागि खाना जस्तै सामाजिक विकासका लागि शिक्षाको आवश्यकता पर्छ भन्ने विद्वान तलका मध्येको हुन् भनेर भन्यो। शारीरिक विकासका लागि खाना जस्तै सामाजिक विकासका लागि शिक्षाको आवश्यकता पर्छ भन्ने विद्वान कुन हुन् भनेर भन्यो। John Locke, John Dewey, Kant र पेस्टालोजी। ल साथीहरू, सही आन्सर रहेको छ जोन डिवे। ल, तलको मध्ये कुन पूर्वबाल्यावस्थाको विकासात्मक कार्य होइन भनेर भनेको छ। ल, यो पूर्वबाल्यावस्थाको एउटा अगाडि क्वेसन पनि थियो। अब नयाँ कुरा सिक्न सक्षम र तत्परता देखाउने, ठोस खानेकुरा खान सिक्ने, उपयुक्त लैङ्गिक सामाजिक भूमिकाको विकास गर्ने, मलमूत्र त्याग्ने कार्यमा पूर्ण नियन्त्रण गर्न सक्ने भनेर भन्यो। ल, कुन चाहिँ विशेषता होइन त, विकासात्मक कार्य होइन त पूर्व बाल्यावस्थाको? ल साथीहरू, 43 नम्बरको चाहिँ यो उपयुक्त सामाजिक लैङ्गिक सामाजिक भूमिकाको विकास भने भइसकेको हुँदैन। ल, 44औं प्रश्नमा आउँ। सिकारुले सिकाइको क्रममा बीचबीचमा आराम लिँदै वा रोकिँदै अभ्यास गर्नुलाई कुन अभ्यास भनिन्छ भनेर भनेको छ। वितरित, अंश, सबलीकरणयुक्त, सघन अभ्यास। ल, बीचबीचमा रोकिँदै बिस्तारै चाहिँ अभ्यास गर्नुलाई कुन अभ्यास भनिन्छ भनेर भनेको छ। वितरित, अंश अभ्यास, सबलीकरणयुक्त अभ्यास, सघन अभ्यास। ल साथीहरू, 44औं प्रश्न रहेको छ। सिकारुले सिकाइको क्रममा बीचबीचमा आराम लिँदै अथवा रोकिँदै गर्ने अभ्यास कुन हो भनेर भन्यो। वितरित, अंश, सबलीकरणयुक्त र सघन। बीचबीचमा आराम लिँदै वितरित अभ्यास है त। ल, आफूले सिकेको कुरालाई नियम बनाएर अर्को परिस्थितिमा लैजाने कार्य सिकाइ स्थानान्तरण कुन कुन सिद्धान्तसँग सम्बन्धित छ भनेर भनेको छ। आफूले सिकेको कुरालाई चाहिँ नियम बनाएर अर्को परिस्थितिमा लैजाने कार्य सिकाइ स्थानान्तरणको कुन सिद्धान्तसँग सम्बन्धित छ भनेर भन्यो। समान तत्त्वको, मानसिक अनुशासनको, दुई तत्त्वको, सामान्यकरणको। ल, आफूले सिकेका कुराहरूलाई चाहिँ नियम बनाएर अर्को परिस्थितिमा लैजानु कुन सिद्धान्तसँग नजिक छ भनेर भनेको छ। कुन सिद्धान्तसँग नजिक हो त? ल, सही आन्सरतर्फ आउँ, सामान्यकरणको सिद्धान्त। ल, यो तिब्बतसँग भएको यो केरुङ सन्धि रहेको छ। केरुङ सन्धि कहिले भयो भनेर भनेको छ। 1846, 1849, 1912, 1812। ल, 1846मा है त केरुङ सन्धि। ल, यस पछाडि हामी आउँ। प्रदेशको अधिकार सूची कतिवटा रहेका छन्? ल, प्रदेशलाई कतिवटा अधिकार चाहिँ सूचीमा सूचीकृत गरेर दिएको छ त प्रदेशलाई, प्रदेश सरकारलाई अथवा प्रदेश तहलाई? 15वटा, 35वटा, 30वटा र 21वटा। ल, प्रदेशले पाएका अधिकारको सूची कतिवटा हुन् भनेर भनेको छ।
ल, प्रदेशका अधिकार सूची भनेको 21वटा। ल, कुन योजनादेखि संस्था निजीकरण सुरुवात गरियो भनेर भन्यो। ल, पाँचौँ योजना, छैटौँ, सातौँ र आठौँ योजना। ल साथीहरू, छैटौँ योजनादेखि संस्थानलाई निजीकरण गर्न सुरुवात गरियो। ल, 49 र 50 को हेरौँ। गाईघाट झरना कुन जिल्लामा पर्दछ भनेर भन्यो। म्याग्दी, बागलुङ पर्वत र प्युठान। त्यस पछाडि अन्तिम प्रश्न छ, चिनीको भाँडो भनेर कुन देशलाई चिनिन्छ भनेको छ। टर्की, क्युबा, युनान र बेल्जियम। ल लेखौँ त। 49 नम्बरको गाईघाट झरना कुन जिल्लामा हो? 49 नम्बर गाईघाट झरना बागलुङ जिल्लामा, त्यस पछाडि चिनीको भाँडो भनेर क्युबा। आजको निम्ति सबैलाई धन्यवाद। सक्रिय सहभागिता जनाउनु हुने सबैलाई धन्यवाद भन्दै हामी आजको क्लासबाट छुट्टिन्छौँ। हस्, सबै साथीहरूलाई धन्यवाद।